हार्दिक स्वागत छ। पहिलो चरणको साधना ओमको उच्चारणबाट सारा ध्यान ढाडको अन्तिम हाड पुछ्रे हाडमा लगाउँ। बिस्तारै श्वास तान्दा श्वास त्यहीबाट माथि माथि सहस्रारसम्म पुगेको अनुभव गर्नु। त्यसपछि ओमको उच्चारण गर्दै सारा सास बाहिर फाल्दै जानु। श्वास पुराका पुरा फाल्नुपर्छ। यसरी श्वास पुरा फाल्दा हारा सेन्टरमा दबाव बढ्न जान्छ, जुन शक्तिको स्रोत हो। साधनाको दरमियानमा जस्तो सुकै भाव उठे पनि त्यसलाई रोक्नु छैन, छेक्नु छैन। आफ्नो लिमिटेसन, सीमा नाघेर आफू अघि बढिरहेको अनुभव गर्दै जानुपर्दछ।
तपाईँ श्वास तान्दै जानुहोस्, म हम भन्दै जान्छु, तपाईँ श्वास छोड्दै जानुहोस्। सोको मतलब त्यो जसलाई हामी भगवान भन्छौँ, अहमको मतलब, अहमको मतलब म, अर्थात् म स्वयं ईश्वर हुँ। मैले आफूलाई नचिनेर मात्र गल्ती गरेको। सो श्वास तान्दै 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 जाने। सो श्वासमा बिल्कुल कन्जुसाइ नगर्ने। श्वासमा कन्जुसाइ गर्यो कि साधना सक्यो। Go, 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 go.
श्वासमा बिल्कुल कन्जुसाइ नगर्ने। श्वासमा कन्जुसाइ गर्यो कि साधना सक्यो। Go, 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 go.
चाहनालाई रोक्नु पर्दैन, मनको पंक्षीलाई उड्न दिनु। बिस्तारै आजको यो मनको पशुलाई छोडिदिन्छु। आजको यो मनको पशुलाई रोक्दिन। जे पर्ला पर्ला भाइ पर्ला।
उठ्न दिनु ज्वारलाई, चेतनाको ज्वारलाई। चिदानन्द रूप शिवोऽहं शिवोऽहम्।